राम ब्याट का ब्याट खत्म है ना।
के सामने
कता मारल के?
के सामने
कता मारल के?
हेलो, आवा न। नहीं होते आप खत्म बोला आवा न।
छक्का। छक्का।
Catch! Yeah! Catch! Yeah!
पत्रकार छ।
सिरहा प्रिमियर लिगको आज तेस्रो दिनको गेम, तेस्रो गेममा आज लक्ष्मीपुर सलेसका क्याप्टेनले पहिले टस जिती पहिले फिल्डिङ गर्ने निर्णय गरेका थिए। त्यस्तै एनए स्टार्सका खेलाडीहरूले पहिले ब्याटिङ गर्दै 68 रन बनाउँदै अल आउट भएका थिए भने 10 ओभर 3 बलमा लक्ष्य 3 विकेटको नोक्सानीमा लक्ष्य पुरा गर्न सफल भएका थिए। एनए स्टारका क्याप्टेन अभिनव यादवलाई यहाँ बोलाउन चाहन्छु। म सबभन्दा पहिले म के सोध्न चाहन्छु, तपाईँहरू टस जितेको पहिले के गर्नुहुन्थ्यो?
इभन हाम्रो डिसाइड पनि थियो ब्याटिङै गर्ने। Even we are playing very bad cricket, त्यही भन्नुपर्छ। हाम्रो जुन सर्ट सेलेक्सनहरू थियो त्यो एकदमै धेरै नराम्रो थियो। इभन हामीसँग रन पनि त थिएन, 68 run not enough. ब्याटिङको wicket जे पनि आउँछ।
त्यो अगाडिको गेमहरूमा केही मतलब तपाईँ ब्याटिङ लाइनअपमा केही चेन्ज गर्न चाहनुहुन्छ, केही टिममा परिवर्तन गर्न चाहनुहुन्छ?
ब्याटिङ लाइनअप भन्दा नि यस्तो थियो, कम हामी सँगै नखेलेको, कोही एकअर्कासँग खेलेको थिएन पहिला। त्यो फर्स्ट टाइम हो, हामी कम्बिनेसन कसरी मिलाउने त्यस्तो थियो। Now next time हामी कम्बिनेसन मिलाएर आउँछौँ। इभन ठिकै थियो, जुन हाम्रो सर्ट सेलेक्सनहरू कुनै ब्याट्सम्यानले इभन जो प्रोफेसनल क्रिकेट खेलिरहेको थियो त्यो पनि नराम्रै खेलेको के, हामी ब्याटिङ धेरै नराम्रो गरेको फ्याक्ट त्यो थियो।
कमजोरी कहाँ भयो?
इभन हाम्रो ल्याक त्यही भएको कि हामी ब्याटिङमा सर्ट सेलेक्सनै भएन कि, जुन हामी टाइम टाइममा जुन विकेट दिइरहेको थियो, इभन कसैको कल मिलेर लागेको थिएन, समथिङ धेरै नराम्रो खेलेको हामी, यस्तै भनौँ।
ठिकै छ अभिनवजी।
अनि बलिङ पनि खासै राम्रो भएन।
बलिङ भन्दा नि 68मा हामी 11th ओभरसम्म गएको, बलिङ भनेको हामीले राम्रै नै गरेको, हेर्दाखेरि लाग्दाखेरि नलागेको नराम्रो गरेको, बट यस्तो टाइममा जुन ब्याट्सम्यानहरू खेलेको लागेको त्यति मात्र हो कि, नत्र हामी बलिङ त राम्रै गरेको, जुन जे गर्नुपर्छ ब्याटिङमा नै गर्नुपर्छ।
सर्वप्रथम रूपेश सिंहजी तपाईँलाई बधाई छ र तपाईँले जुन पहिलो म्याचमा तपाईँ हार बेहोर्नुभयो र आजको तुलनामा तपाईँको कम्बिनेसन आजको जुन म्याचको थियो, जुन तपाईँले टस जितेर पहिले जुन फिल्डिङ गर्ने निर्णय गर्नुभयो, त्यो पहिले फिल्डिङ गर्ने निर्णय किन गर्नुभएको मेन कारण?
धन्यवाद। जस्तै अस्ति मैले भनेको थिएँ हाम्रो टिम कम्बिनेसन राम्रो भएको थिएन, त्यही भएर हामी हार बेहोर्न पुगेको। तर अस्ति जुन हामीले खेलेर जुन चाहिँ पिच अनि आउटफिल्ड जुन हेऱ्यौँ, त्यसले गर्दाखेरि मलाई आफू पर्सनल एक्सपिरियन्सले गर्दा के अरे पिच चाहिँ सेकेन्ड उसमा चाहिँ राम्रो हुँदो रहेछ भनेर मैले थाहा पाएँ। चेजिङमा हामीले मजाले जित्छौँ जस्तो लाग्यो। हाम्रो बलिङ एट्याक आज मैले सबै थाहा पाएँ, हाम्रो बलर राम्रो रहेछ, मलाई अस्ति थाहा थिएन। अनि त्यही भएर हाम्रो बलर राम्रो भएर मैले पहिला बलिङ एट्याक लिएको, बलिङ लिएर अनि चाँडो सकाउने प्याक गर्ने भनेर हाम्रो ठान्यो।
रूपेशजी, जस्तो तपाईँले आज एउटा एकदम सबै दर्शकहरूलाई भनौँ, यहाँको सबै जुन दर्शकहरूलाई उसलाई एकदम सरप्राइज गरिदिनु भयो, जुन तपाईँले क्याप्टेनसिप गर्दाखेरि अशोक यादवलाई जुन नयाँ बल दिएर ओपनिङ गर्नुभयो, त्यहाँ सबै दर्शकहरूमा खुल्दुली मजा सरप्राइज, तपाईँलाई यो प्लानिङ कहाँबाट आयो?
होइन, मैले जुन नेटिङ गराएँ नि केटाहरूलाई, त्यो हाम्रो म्यानेजर अनि हाम्रो कोच सरले जुन हामीलाई अपर्च्युनिटी दिनुभयो, मैले रिक्वेस्ट गरेको थिएँ सरहरूसँग के अरे हामीलाई नेटिङ चाहियो, प्र्याक्टिस चाहियो भनेर दिनुभयो, त्यहीले गर्दाखेरि मैले यो गर्न पाएको। मैले बलरको जुन एबिलिटी हुन्छ त्यो थाहा पाएँ।
अनि त्यही अनुसार मैले लगाएँ।
अनि जस्तो अब तपाईँहरूको नेक्स्ट म्याचको प्लानिङहरू के के हुनेछन्?
नेक्स्ट म्याचमा योभन्दा राम्रो पनि अझै राम्रो हुनसक्छ हाम्रो टिम। आज दुई तिनवटा क्याच मिस भयो हाम्रो, अनि मिसफिल्ड पनि अलिकति थोरै भयो, त्यो अलि कम गर्छौँ हामी नेक्स्ट म्याचमा, अझै सुधार्छौँ। अब नेक्स्ट गेममा पनि हामी होप गरौँ 50सम्म प्याक गर्छौँ नेक्स्ट टाइममा।
धन्यवाद। आजको man of the match Laxmipur Salesh टाइगर्सका अशोक यादव 3 ओभरमा 3 विकेट र 17 बलमा 19 रन हान्न सफल र सो म्यान अफ the match प्रदान गरिदिन हुन म मर्निङ पल बोर्डिङ स्कुलका प्रिन्सिपलज्यूलाई हार्दिक अनुरोध गर्दछु। के सर्वप्रथम तपाईँलाई जानकारी थियो कि म ओपनिङ बोलिङ गर्छु भनेर?
होइन, थाहा त थिएन होइन। अब दिएपछि त रिस्पोन्सिबिलिटी मैले राम्रै गर्न खोजेँ, तर जे भयो बर्निङ गर्दाखेरि निकै खुसी लाग्यो होइन। अब पर्फर्मेन्स राम्रो भयो, टिम जित्यो, त्यसको लागि एकदम खुसी छु।
अब त त्यसो भए तपाईँलाई क्याप्टेनले पनि सरप्राइज नै गरेको हो। अनि जुन तपाईँलाई जुन 69को लक्ष्य थियो, जुन तपाईँ अट्याकिङ मुभमेन्टमा हुनुहुन्थ्यो, के तपाईँको टिम प्लानिङै थियो कि हामीहरूले त्यो ओभरमा जित्नुपर्नेछ, हाम्रो पछाडिको म्याचको लागि रन रेट पनि हामीलाई राम्रो गर्नु छ भनेर?
थाहा होइन, टिम म्यानेजमेन्टको त गएर आफै अनुसार खेल्नु, तर मैले सोचेको अनुसार रन रेट राम्रो हुनु पऱ्यो होइन। अनि म एक साइडबाट अट्याक गर्न खोजेको मेन कारण हो हाम्रो रन रेटको राम्ररी गर्नको लागि।
धन्यवाद अशोकजी र बेस्ट अफ लक नेक्स्ट म्याचको लागि। ती समाप्त हुन्छ यो पुरस्कार वितरण।